भाइहरू हेर्नुहोस् न, यहाँ कलिला कलिला भाइहरू हुन्छ, उहाँहरूलाई हामी यो देशबाट बाहिर विदेश जानुपर्ने बाध्यताबाट रोक्न चाहन्छौँ र विदेशमा हुनुभएका फर्काउन चाहन्छौँ है।
सबैको माग त त्यही हो क्या, सबै एकजुट नभएको कारणले गर्दा ढिला भइरहेको, सबैको आश पनि त्यही नै हो।
है है यही देश है हजुर, ल साथ चाहिन्छ है भाइ। बाहिर जाने सोचिरह होला होइन, हो बाहिर जान, अब बाहिर रोक्ने पनि के भनेर रोक्ने, तर यो देशमा हुन्छ।
केही वर्षपछि तपाईँहरूकै ठाउँमा म आउने त बुझ्नु नि।
भेरी गुड भेरी गुड। ल है, के गर्नुहुन्छ
म
तपाईँले मिडियाबाट?
रवि लामिछानेज्यूमा चाहिँ होइन, म नेपालबाटै हो। म चाहिँ बालेनको समर्थक हो। म एउटा स्वतन्त्र वैकल्पिक राज्य शक्तिको पनि एउटा मेम्बर पनि हो। यथार्थमा भन्नुपर्दा म विवेकशील नेपाली रन्जु दर्शनाबाट ओरिजिनेट भएको। मैले 2000 हजुरको 72 सालबाट मैले राजनीतिमा म लागेको हुँ र साथसाथै यो लाग्दै गर्दाखेरि अब हजुर जस्तो एउटा संसद भइसकेको मान्छे होइन, जुन जीबी राईलाई चाहिँ ठुलो माछा जीबी राई हो नि त, जीबी राईलाई चाहिँ पहिला जेल राख्नुपर्ने हो कि वा रवि लामिछानेले यो जेल राख्नुमा, दुईवटा यो कुरामा चाहिँ हजुरले के भन्नुहुन्छ? जीबी राईलाई के लुकाइएकै हो त?
यस्तो हो, दोषी प्रमाणित भएका व्यक्तिलाई
रवि लामिछाने र जीबी राई बिचमा चाहिँ के मिलेमतो छ त?
त्यही त, जो चाहिँ डाइरेक्ट प्रत्यक्ष संलग्नता भनेर जसको भनिएको छ उसलाई समाएको छैन, फरार हुन दिएको छ होइन, समाएको छैन र दोषी प्रमाणित नभएका, प्रमाण यत्यान्द्रो पनि नभएको, अप्रत्यक्ष भनेको छ, संलग्नतै छैन भनेको छ होइन।
यता आउनुहोस् न, हजुर एकदम।
प्रतिवेदनले त्यो नि संसदीय स्तरको छानबिन प्रतिवेदनले संलग्नतै छैन भने व्यक्तिलाई चाहिँ सजिलो छ नि त। हाम्रो त पार्टी अफिसमा बसिदिनु भएको छ, अनुसन्धान सघाइदिनु भएको छ, अनि जसले चाहिँ अनुसन्धान सघाउँछ भने उसैलाई मात्र थुनेर ल्याएर म्याद थप्या थपे गर्ने। अर्को चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भने म्याद थप्ने आधारै छैन।
यो त हाम्रो पहिल्यैबाटै चाहिँ स्थानीय
म्याद थप्ने भनेको तिनवटा आधार हुन्छ। एउटा चाहिँ दोषी प्रमाण लुकाउन सक्ने सम्भावना भयो भने, अर्को चाहिँ फरार हुन सक्ने सम्भावना भयो भने, अर्को चाहिँ अनुसन्धानलाई सघाएन या बयान दिन मानेन भने। अब हाम्रो त अनुसन्धान सघाएको पनि छ, प्रमाण केही लुकाउने स्थिति पनि छैन, फरार हुने स्थिति छैन, पार्टी अफिसमा गएर बस्दैछन् होइन। र यिनीहरूले 6 दिनसम्ममा 6 घन्टा पनि बयान दिएको छैन। हाम्रो भनाइ के हो भने तपाईँले सोध्नु भने भर्खरै हो जीबी राई कहाँ छन्, उनलाई खोजेर ल्याएर उनको सम्पत्ति जफत गरेर भए पनि फिर्ता गर्न।
एकदमै न्याय सहकारी पीडितहरूलाई चाहिँ यो जो जति पनि उहाँहरूको लगानी फँसेको छ, हामी पोखराकै पनि पोखरेलीहरूको धेरै लगानी फँसेको छ म्याम होइन, उनीहरूलाई चाहिँ पहिला जीबी राईलाई समातेर जीबी राई मार्फत चाहिँ त्यो भुक्तानी गरिदियो भने रवि लामिछानेज्यूको निस्किने एउटा बाटो रहने भयो। तर हामी चाहिँ यो सडकमा उत्रेर मात्रै आन्दोलन गरेर मात्रै चाहिँ रवि लामिछानेलाई निकाल्न गाह्रो हुने भयो रविज्यूलाई
अब हामी सडक सदन सबै गर्छौँ, तर सरकारको सबैभन्दा ठुलो खबरदारी, सरकारको सबैभन्दा ठुलो प्रतिपक्ष नागरिक हो। त्यही भएर हामी त हेर्नु राष्ट्रिय स्वतन्त्र पार्टी त ठुलो छैन नि त, चौथो ठुलो दल हो, तर हामीसँग सदस्यहरू त सीमित हुनुहुन्छ।
एकदमै।
भर्खरै जन्मेको एउटा अन्डाबाट निक्लेको चल्ला जस्तो छ, चल्लाको स्टेजमा घाँटी निमोर्न खोजिरहेछ, सदस्यहरू सीमित छन्। हामीले मात्रै अभियान बचाउन नसक्ने भइसक्यौँ। अब तपाईँहरूको साथ चाहिन्छ, नागरिकहरूको साथ चाहिन्छ है।
हजुर, मैले के भन्छु भन्दा जुन पनि अहिले हाम्रो थ्रेसहोल्ड रहेको छ नि, जस्तै हाम्रो चाहिँ अब विवेकशील साझा रविन्द्र विकीज्यू पनि यहाँ हाम्रो विवेकशील नेपाललाई चाहिँ यताउता पारेर उहाँ पनि जानुभयो होइन, अहिले चाहिँ राप्रपामा जानुभयो।
होइन, यिनीहरूले अध्यादेश ल्याउनुको लागि भन्दैछन्।
अनि फेरि हाम्रो ज्ञानेन्द्र साईज्यू अनि विभिन्न युवा अभियन्ताहरू हुनुहुन्छ, दुर्गा प्रसाई पनि चाहिँ राष्ट्रिय महानागरिक बचाउ अभियानमा उहाँ पनि लाग्नुभएकै हो, जुन चाहिँ मधेसी सहकारी पीडित लघुवित्त पीडितहरूको लागि चाहिँ काठमाडौँमा नारा जुलुस भएकै हो एक हप्ताको, त्यसबाट के प्रतिफल के देखियो र अहिले हिजो अस्ति भर्खर बालेनज्यूले भन्दै गर्दाखेरि आन्दोलन नगर्नुहोस् त्यसबाट केही फाइदा छैन भन्दै गर्दाखेरि फेरि हामी युवाहरूले चाहिँ ठिक छ रवि लामिछानेलाई झिक्नुपर्छ, त्यो पक्षमा हामी पनि छौँ है म्याम, तर के त अब यो स्थितिले चाहिँ रवि लामिछाने निकाल्न सकिएला त? के छ त र के जीबी राईले नै समाउनु पर्ने होला नि त?
हेर्नुहोस् त, रविलाई सुन्नु न, तपाईँले के बुझ, तपाईँले विवेकशील अभियानमा हिँड्नु भयो होइन, यो त्यही त शान्तिपूर्ण आन्दोलन निलो क्रान्ति हामी भनिरहेको छौँ नि, हो तपाईँहरू सपोर्टमा आउनु भएको छ, उहाँहरू सपोर्टमा आउनु भएको छ, उहाँहरू सपोर्टमा के को लागि आउनु भएको हो?
त्यही भएर त म सपोर्टमा आएको त। हजुर हो,
हामी सबै एउटा व्यक्ति रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि आएको होइनौँ। हामी एउटा निर्णायक आन्दोलन सहकारी पीडितहरूको लागि मात्र होइन, सम्पूर्ण भ्रष्टाचारका काण्डहरूबाट अब दोषीहरूलाई पक्राउ गर्ने, जेल थुन्ने, सजायको भागीदार बनाउने, कानुनको कटघरामा ल्याउने होइन, र देशमा सुशासन स्थापित गर्नलाई अब युवाको नेतृत्व स्थापित गर्ने महाअभियानमा हामी जुटेका हौँ।
सहकारी पीडितको लागि पनि आएको एकदम। के थ्रेसोल्डहरू यो एक ढिक्का हुन जरुरी छ कि छैन, यति मात्र भनिदिनु।
यस विषयमा चाहिँ तपाईँहरूले अभियसली छ नि, हामी त आह्वान गर्छौँ। अझै तपाईँको सुन्नु न, अब मैले यो धेरै बेर यहाँ बस्ने भन्दा नि मेरो यहाँ छुटिसक्यो होइन।
के हामीले रवि लामिछाने अनि त्यसपछि बालेनलाई भोलि प्रधानमन्त्री बनाउँछौ कि बनाउँछौ कि नै, यति भनिदिनुहोस् हजुरको मुखबाट, हजुरको मुखारबिन्दुबाट।
हजुर हजुर,
भोलि हामीले रवि लामिछाने र बालेनज्यूहरू कोही उठ्नुभयो प्रधानमन्त्री भने उहाँहरूलाई प्रधानमन्त्री बनाउने कि नबनाउने?
यस्तो हामीले बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल होइन, रवि लामिछाने होइन, अब हामीहरू पनि छौँ होइन।
ल भन्नु। हो, एकदमै
भनेको सबै गन्दाखेरि तपाईँ आफै भन्नुहोस् त ल, कोही मेयर छन्, कोही सांसद छन्, कोही वडा अध्यक्ष होलान्, तर सही सही व्यक्ति गन्दा तपाईँको 10 औँला पनि पुग्दैन।
पुग्दैन,
यति मान्छेले देश बन्छ? बन्दैन है।
त्यही भएर थपिनु जरुरी
अब तपाईँले प्रश्न सोध्नु भएको छ, उत्तर पनि सुन्नुहोस् होला है।
हजुर
यति 10 औँला पनि नपुग्ने मान्छेहरूले देश बन्दैन। एउटा घर बनाउनलाई पनि 2 जना चाहिन्छ, एउटा परिवार बनाउनलाई पनि 2 जना चाहिन्छ, समाज बनाउनलाई कम्तीमा 5-7 जना त सुरु गर्नको लागि चाहिन्छ, एउटा टोल सुधार बनाउनलाई होइन। अनि त्यसपछि समाज बनाउनलाई अझै धेरै मान्छे चाहिन्छ। हामी त देश बनाउन हिँडेका छौँ, त्यो पनि यो भ्रष्टहरूसँग लडेर, यो ठगहरूसँग लडेर। अब बालेन शाह, अब हर्क साम्पाङ, अब गोपी हमाल, अब रवि लामिछाने, अब तोशीमा कार्की, सुविधा गौर हाम्रो हुनुहुन्छ नि, स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, हामी यतिले मात्र पुग्दैन। हामी सबै एक ढिक्का भएर, सबै एक ठाउँमा आएर एउटा महाअभियान छेड्न जरुरी छ। यसको लागि हामी सबैलाई आह्वान गर्छौँ। यति मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सम्पूर्ण दलमा सही व्यक्तिहरू पनि हुनुहुन्छ होइन।
हुनुहुन्छ,
नेतृत्वहरू गलत होलान्, तर केही कार्यकर्ताहरू, एक्ज्याक्टली कार्यकर्ताहरू एकदमै सही व्यक्तिहरू पनि हुनुहुन्छ।
व्यक्ति गलत हुनुहुन्न।
उहाँहरूलाई बोल्न दिएको छैन, उहाँहरूलाई टिकट दिएको छैन, उहाँहरूलाई मौका दिएको छैन। उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, आउनुहोस्, सरिक हुनुहोस्। तपाईँहरूले गर्नुभएको रातो क्रान्तिबाट पर त्योभन्दा माथि उठेर निलो क्रान्ति गरौँ, शान्तिपूर्ण क्रान्ति गरौँ।
मैले अन्तिममा एउटा प्रश्न।
हस्, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सांसद तोशीमा कार्की। र हामी देख्न सक्छौँ यहाँ रवि लामिछाने पोखरामा पक्राउ गरेर थुनामा राखिसकेपछि यसरी विरोध प्रदर्शन भइरहेको छ राजसभाका नेता तथा कार्यकर्ताहरू।
नयाँ।
पोखराको मुस्ताङ चोक क्षेत्रमा हामी देख्न सक्छौँ यहाँ सुरक्षा निकै कडा पारिएको छ। निषेधित क्षेत्रमा अगाडि बढ्न नदिनको लागि सुरक्षार्थ नेपाल प्रहरी र सशस्त्र प्रहरीको टिम यहाँ तैनात भएको छ, हामी देख्न सक्छौँ। रवि लामिछानेलाई आज पुनः अदालतमा उपस्थित गराएको छ। केही समय अगाडि सहकारी पीडितहरूले यही क्षेत्रमा आन्दोलन गर्नुभएको थियो र अहिले केही समय अगाडिबाट उहाँहरू यहाँबाट फेरि पृथ्वी चोकतिर लाग्नुभएको छ। विशेषतः राजसभाको नेता तथा कार्यकर्ताहरू पनि सडकमा र सहकारीका पीडितहरू पनि सडकमा आइसकेपछि सुरक्षार्थ सुरक्षाकर्मीहरूलाई निकै सकस भइरहेको छ र केही दिन अगाडि पानीको फोहोरा र त्यसै गरी अश्रु ग्यास समेत फाल्नुपर्ने स्थिति रहेको थियो र पक्कै पनि पोखरामा 7 अरबभन्दा बढी सहकारीको रकम हिनामिना भएको प्रहरीले जानकारी गराएको छ। यसरी हेर्दाखेरि पोखरामा पनि ठुलो रकम अपचलन भएको हिनामिना भइसकेपछि यहाँ सूर्यदर्शन सहकारीमा राजसभाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने समेत मुछिएको भनेर आरोप लगाइरहेको अवस्था छ र उहाँलाई चाहिँ हिरासतमा राखिएको अवस्था छ भने आज 6 दिनको म्याद सकिएपछि पुनः म्याद थप्नको लागि जिल्ला अदालत अहिले कास्कीमा लगिएको छ। यसै क्रममा अहिले हामी देख्न सक्छौँ यहाँ यसरी चाहिँ निषेधित क्षेत्रमा सुरक्षा दिइराख्नको लागि प्रहरीहरू सशस्त्र प्रहरीहरू खटिरहेको छ भने राजसभाको नेता तथा कार्यकर्ताहरू सिर्जना चोकभन्दा तल्लोपट्टिको क्षेत्रमा नारा जुलुस गर्दै रविलाई न्याय दिनुपर्छ भनेर उहाँहरू त्यसरी लागिरहेको अवस्था छ।